जय मसीह। फेरि पनि तपाईँहरूको बिचमा आज म तपाईँलाई एउटा रहस्यमय कुरा बताउन चाहन्छु। बाइबलमा एउटा कुरो लेखिएको छ, प्रभु यीशु मसीह बौरी उठेर स्वर्गारोहण भइसकेपछि उहाँले आफ्नो वचनमा यसरी बोलेको थियो चेलाहरूको बिचमा, म एकजना शान्तिदाता अथवा सहायकको आत्मा म पठाउनेछु पिताकोबाट, पितासँग बिन्ती गरेर एकजना सहायक पठाउँछु भन्नुभएको थियो उहाँले। प्रभु यीशु मसीह बौरी उठेर स्वर्गारोहण भइसकेपछि शान्तिदाता पवित्र आत्मा यो धरतीमा आगमन भएको छ। अब यो संसारमा चाहिँ यीशु मसीह हुनुहुन्न, तर उहाँको प्रतिरूपमा उहाँ चाहिँ आत्मामा पवित्र आत्मासँग भएर यो संसारमा हुनुहुन्छ। यीशु नाउँमा पवित्र आत्मा यस धरतीमा छन्। हामी देख्दछौँ बाइबलमा प्रेरितको किताब 2 अध्यायमा जब पवित्र आत्मा धरतीमा आगमन हुँदै थिए, चिरा परेको जिब्रो चाहिँ देखा परे। भन्नु मतलब पवित्र आत्माको चिन्ह आँखाले चाहिँ चिरा परेको जिब्रो देखे, आगोको जिब्रो। अनि त्यो आगोको जिब्रो चाहिँ स्वर्गबाट आउँदाखेरि बतास बगे जस्तो हुरुरु र एकदमै बतास बगे जस्तो एउटा शब्दहरू सुन्दै देखे। जब त्यो आगोको चिरा परेको जिब्रो मान्छेमाथि आए, मान्छेको शिरबाट चाहिँ छुएर चाहिँ सारा शरीरमा भरिए, मान्छेको जिब्रोले अन्य अन्य भाषा बोलेको छन्। त्यति बेला पवित्र आत्माको शक्ति 120 जनामाथि भरिएको देख्छौँ। 120 जनामाथि पवित्र आत्मा भरिए, उनीहरू अन्य अन्य भाषामा बोलेको छन्, विभिन्न भाषामा बोलेको छ। प्रिय मजाको कुरो, येशूले आफ्नो चेलाहरूलाई र मानिसहरूलाई भिडलाई यसरी भनेको थिए, म एकजना शान्तिदाता सहायक यस पृथ्वीमा पठाउनेछु जो तिमीहरूसँग सधैँ हुनेछ, जगतको अन्तसम्म म सधैँ तिमीहरू साथमा हुन्छु भनेको चाहिँ यीशु नाउँमा पवित्र आत्मा आएको छन्। अनि ती पवित्र आत्मा तपाईँ अनि मसँग सधैँभरि हुनुहुन्छ। उहाँले हर समस्यामा, हर परिस्थितिमा उहाँले हामीलाई मद्दत गर्नुहुन्छ, हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ, उहाँ हाम्रो नजिकतामा, हाम्रो छेउमा बस्नुहुन्छ। यस कारणले गर्दाखेरि प्रिय बाइबलको वचन आधार म एउटै कुरो म देख्दछु, पवित्र आत्माको वरदानभित्रमा 9वटा वरदानभित्रमा, पवित्र आत्माको 9वटा वरदानभित्रमा एउटा वरदान चाहिँ हो भाषाको वरदान, अन्य भाषाको वरदान। धेरै मान्छेले अन्य भाषा बोल्नु चाहँदैनन्, धेरै मान्छेले अन्य भाषा मन पराउँदैनन्, धेरै मान्छेले अन्य भाषालाई भूतहरूको भाषा पनि बोल्छन्। प्रिय, 9वटा वरदान छ, अन्य भाषा, अर्थ खोल्ने भाषा, अगमबानी गर्ने, चङ्गाई गर्ने, विश्वास गर्ने, चङ्गाई गर्ने, विश्वास गर्ने, प्रिय आश्चर्य कर्म गर्ने। यो 9वटा वरदानभित्रमा एउटा वरदान चाहिँ अन्य भाषा हो। त्यो चाहिँ तपाईँले पनि बोल्नुपर्छ, त्यो तपाईँले पनि बोल्नुपर्छ। किनभने तपाईँ स्वर्गीय मान्छे, परमेश्वरबाट चुनेको मान्छे, स्वर्ग राज्यको लागि तपाईँ जन्मेको मान्छे हो नि, तपाईँलाई पनि अधिकार छ त्यो भाषा बोल्ने। प्रयास नगर्नुहोस्, इच्छा नगर्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरले त्यो भाषा तपाईँलाई दिन चाहन्छ। आज नै, अहिले नै तपाईँ प्रार्थनामा प्रभुसँग समय बिताएर प्रभु मलाई त्यो भाषा चाहियो भन्नुभयो भने तपाईँ स्वर्ग नागरिक त स्वर्गको लागि जन्मेको छ भने त्यो भाषा बोल्ने अधिकार तपाईँलाई छ। अनि यो भाषा तपाईँ बोल्दाखेरि अरूले बुझ्दैन, मानिसहरूसँग होइन परमेश्वरसँग बातचित गर्छ। बाइबलको वचन के भन्छ, पहिलो कोरिन्थी 14 अध्यायको 2 पदले भन्छ, किनकि अन्य भाषा बोल्नेले मानिसहरूसित होइन तर परमेश्वरसित बोल्दछ। किनकि कसैले बुझ्दैन, तर आत्मामा रहस्यको कुरा त्यो बोल्दछ। जब तपाईँले अन्य भाषा बोल्छ नि, तपाईँको सुधार हुन्छ भन्छ। 4 पदमा लेखेको छ, पहिलो कोरिन्थी 14 4 पदमा लेखेको छ, अन्य भाषा बोल्नेले आफ्नो सुधार गर्छ। म तपाईँलाई अन्य भाषा विषय मात्रै बोल्दैछु, यो तपाईँलाई अधिकार छ। अनि अन्य भाषा बोल्दाखेरि भूत आत्माहरू पनि डराएको मैले देखेको छु, अन्धकारको शक्तिहरू हटेर गएको देखेको छु। किनभने म पनि त्यो भाषा बोल्छु नि त, मैले पनि त्यो आगोको चिरा परेको जिब्रोहरू उत्रेको देखेको छु, म भित्र पनि त्यो आगोको चिरा परेको जिब्रो आएको छ। मलाई थाहा छ अन्य भाषा के हो, तर यो भाषा जताततै बोल्ने भाषा होइन, जोसुकैलाई देखाउने र सुनाउने भाषा होइन। अन्य भाषा पाउनेले फेरि त्यस्तो गरिदिन्छ नि त, जताततै बोलिदिएर, जुनसुकै समूहमा बोलेर, भिडमा बोलेर, देखाएर सुनाएर। यो भाषा स्वर्गमा बोल्ने भाषा, स्वर्गको परमेश्वरसँग बोल्ने भाषा, स्वर्गदूतहरूसँग बोल्ने भाषा, एकान्तमा प्रार्थना गर्दाखेरि बोल्ने भाषा हो, जताततै बोल्ने भाषा होइन। यसको समय सीमा तरिका बाइबलले बताएको छ, कहाँ बोल्नु, कसरी बोल्नु, कुन तरिकाले बोल्नु भन्ने बताएको छ। तर प्रिय, बोल्नेहरू नादान इनोसेन्ट केटाकेटी जस्तो, बुझ्दै नबुझ्ने केटाकेटी जस्तो नगर्नुहोस्। यो भाषा बोल्दा तपाईँ एक्लै ठाउँमा गर्नुहोस्, परमेश्वरसँग बोल्नुहोस्, स्वर्गदूतहरूसँग बोल्नुहोस्। एकान्तमा हिँड्दाखेरि, एक्लै हिँड्दाखेरि कसैले कोही मान्छेले उसले बुझ्दैन नि भाषा, मान्छेले त बुझ्दैन भनेपछि भूतले पनि बुझ्दैन। तर मजाको कुरो, यो भाषाले तपाईँको लागि सफलता ल्याउँदै गरेको हुन्छ। यो भाषा बोल्दाखेरि तपाईँको निम्ति सफलता, तपाईँको निम्ति सुधार, तपाईँको निम्ति आशिषको कुरा ल्याउँदै गरेको हुन्छ। अन्य भाषामा एउटा शक्ति छ, भित्रबाट एउटा शक्ति उत्पन्न चाहिँ हुन्छ है अन्य भाषा बोल्दाखेरि, किनभने यो स्वर्गसँग कनेक्सन छ नि त। बाइबलको वचन आधारित आज म एउटै कुरो बताउन चाहन्छु, तपाईँ भाषा बोल्न सक्ने व्यक्ति हो। स्वर्गले दिएको वरदानलाई रिसिभ गर्नुहोस्। यो वरदान हो, तपाईँले लिनुपर्छ अनि तपाईँले बोल्नुपर्छ, किनभने तपाईँ स्वर्ग नागरिक हो। तर जताततै होइन, परमेश्वरसँग बोल्नुहोस्, एकान्तमा प्रार्थना गर्दा प्रभुसँग बोल्नुहोस्। प्रभुले तपाईँलाई दिएको अधिकारमा तपाईँ चल्नुहोस्, वचन आधारित जोसुकैले जोसुकै गर्नुहोस्। धेरै मान्छेले यो भाषा रोक्छन्, नबोल भन्छ, भूतात्माको भाषा भन्छ। बाइबल पहिलो कोरिन्थी 14:39 पदमा लेखेको छ, विभिन्न भाषा बोल्नेहरूलाई नरोका भनेको छ। पावलले कोरिन्थीको मण्डललाई बोल्दै गर्दाखेरि नरोक भनेको छ, सिस्टम सिका भनेको छ, कहाँ बोल्नुपर्ने, कसरी बोल्नुपर्ने त्यो देखा, त्यो भन, तिनीहरूलाई सम्झ, तर नरोक्नु भनेको छ, किनभने यो स्वर्गले दिएको वरदान हो। तपाईँ परमेश्वरको मान्छे, यसको सबै तौर तरिका हेर्नुहोस्, कहाँ बोल्नु, कसरी बोल्नु। परमेश्वरको आत्माले भरेपछि तपाईँ बोल्नुहोस्, प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ, तपाईँको जीवनमा सुधार आउँछ, धेरै उन्नति गर्न सक्नुहुन्छ। तपाईँ परमेश्वरको सामर्थ्य शक्तिले भर्ने। यो भाषा बोल्दाखेरि अगमबानीको कुरा आउला, बोल्दा बोल्दै थप वरदानहरू, अर्थ खोल्ने ज्ञानहरू आउला, थुप्रै यस्तो कुराहरू हुन्छ, यस्तो वरदानहरू आउँदै थपिँदै जान्छन्। तर पहिलो चिन्ह चाहिँ पवित्र आत्मा उत्रिँदाखेरि चाहिँ अन्य भाषा आएको छ। तपाईँलाई पनि आउनुपर्छ, तपाईँ पनि बोल्नुपर्छ। परमेश्वरले यो भाषामा तपाईँलाई आशिष दिएको होस्। आज म भन्दछु येशू ख्रीष्टको नाममा पवित्र आत्माले तपाईँलाई पनि भरोस्। तपाईँले प्रार्थना गर्दा तपाईँको जीवनबाट अन्य भाषा सुरु भएको होस्। यो स्वर्ग भाषा हो, डाउट नगर्नुहोस्, शङ्का नगर्नुहोस्। तपाईँले भूतको सेवा होइन, स्वर्ग परमेश्वरको पूजा र आराधना गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँलाई बोल्ने अधिकार छ। प्रभुले तपाईँलाई आशिष दिएको होस्। सबलाई जय मसीह।
हाम्रो ठेगाना Itinerant Pastor Sonam Lama, Jesus Prayer Ministry, Otlabari, West Bengal, India. प्रार्थना निवेदनको लागि WhatsApp number +919733089035मा आफ्नो प्रार्थना निवेदन पठाउन सक्नुहुनेछ। यदि तपाईँले हाम्रो सेवकाई Jesus Prayer Ministry द्वारा आफ्नो बहुमूल्य दान भेटी दिएर परमेश्वरको राज्यको सुसमाचारको काम हामीसँग मिलेर मानिसहरूको बीचमा सुनाउन अनि परमेश्वरको काम बढाउन, भोकाहरूलाई खाना खिलाउन, नाङ्गोहरूलाई पहिर्याउन र अनाथहरूको सेवा दिन र वृद्धहरूको सेवा पुर्याउन, साथै दुखी र दीन मानिसहरूको आँसु पुछ्न प्रार्थना र परमेश्वरको राज्यको काम गर्न चाहनुहुन्छ भने तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। र साथै परमेश्वरको राज्यको निम्ति सो इच्छा दान भेटी दिन चाहनुहुन्छ भने तपाईहरूले गुगल पे मार्फत फोन पेद्वारा आफ्नो सो इच्छा भेटी पठाउन सक्नुहुनेछ। गुगल पे नम्बर +919641116325। अधिक जानकारीको लागि WhatsApp number +919733089035मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी Jesus Prayer Ministry हजुरहरूको निम्ति निरन्तर प्रार्थना गरिदिनेछौँ।
धन्यवाद।